मजाले कम्पनी खोलेको छ, अकाउन्ट खोलेको छ, ढाङ ढाङ करोड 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 आएको छ, अनि आएको छ, अनि चुइँ चुइँ बसेर चेक काटेको छ। अनि चेक काटेपछि अहिले के भनेको छ भने त्यो करोड कहाँबाट आयो मैले थाहा पाइनँ, चेक मैले काटेको तर पनि म दोषी होइन भनेर भनिएको छ। तर सहकारीको यो समितिले त्यसो भनेन। इन्ट्रेस्टिङ कुरा के छ भने त्यही सम्बन्धित पार्टीको सांसद साथी पनि यहाँभित्र हुनुहुन्छ। अनि सांसद साथी यहाँ के लेख्नुहुन्छ भने सभा मेरो नाम नलिकन भन्यो भने मेरो पार्टीको श्रद्धेय सभापतिले किर्ते गर्नुभएकोले किर्ते मामामा मुद्दा चलाउनुपर्छ, मेरो पार्टीको श्रद्धेय सभापतिले ठग्नु भएको हुनाले गर्दा ठगी मामालाई मुद्दा चलाउनुपर्छ भनेर लेखेर सिग्नेचर गर्नुहुन्छ। अनि अब छट्टु भने कि के भन्ने, अनि बाहिर आएर के भन्नुहुन्छ भने मैले त राम्रोसँग काम गरेर आएँ, तपाईँलाई त एउटा पनि दोष लागेको देखिएन, तपाईँले आर्थिक सफा एकदम क्लिन हुनुभएको छ भनिसकेपछि अनि सर सबैले ताली बजाउँछ। अनि कोही मान्छेले के भन्छ भनेदेखि पनि कोही कोही मान्छे यसरी आउँछ छोडेर आएर हाम्रो अध्यक्षले त खानुभएको होइन, उहाँले के अरे उहाँले खानु मात्र भएको हो, पस्केको त होइन नि आफूले, अर्काले पस्केको खाएको त हो नि भन्छ एउटाले, ताली बजाउँछ फेरि अर्कोले। एउटाले के भन्छ भने हाम्रो अध्यक्षले 65 करोड खानु त भएको हो, तर यसरी खानुभएको होइन, यसो गरेर घुमाएर खानुभयो भने फेरि ताली बजाउँछ अर्कोले। मैले हिजो सभामा हेरेको भगेर आफै लेखेर आउनुभएको छ है, अहिले यहाँभित्र भएको अवस्था भनेको। त्यसैले यो प्रतिवेदन काम गर्ने काम संसदको समितिको थियो, सर्वसम्मत प्रतिवेदन तयार भएको छ। मलाई चाहिँ म मान्य ईश्वरी पौडेल, दिलेन्द्र बडु पार्टीबाट जानुभएको साथीहरूलाई धन्यवाद, ए ईश्वरी नेउपाने धन्यवाद, सरी धन्यवाद दिन चाहन्छु ईश्वरी दिदीलाई, दिलेन्द्र बडुलाई र सूर्य थापा जसले नेतृत्व गर्नु अरू साथीहरूलाई जसले एकदमै दुःख गर्नुभएको छ। र मलाई के विश्वास छ भने यो प्रतिवेदन कार्यान्वयनमा सरकारले तत्काल लिएर जान्छ, लिएर जानुपर्छ। यत्रो दुःख गरेर संसदले बनाएको छ।